आदरणीय दर्शकवृन्द नमस्कार। यो विशेष प्रस्तुतिमा यहाँहरूलाई स्वागत छ। म सुशील पाण्डे। कुनै राजनीतिक दल होस् या कुनै पनि अभियान जसले नेपाल राष्ट्र र नेपाली जनतालाई प्रभाव पार्ने मुद्दाहरू उठाउँछन्, त्यो नेपाली जनता र राष्ट्रप्रति उत्तरदायी हुनुपर्छ, जिम्मेवारी वहन गर्नुपर्छ र उसले नेपाली जनता र समाजको कसीमा घोटिनुपर्छ। आज मात्रै एउटा अभियान सुरु भएको छ, मातृभूमिका लागि नेपाली अभियान। यो अभियानका मुद्दाहरू के हुन् र यसले नेपाली समाजलाई के कस्तो दीर्घकालीन असरहरू पुर्याउँछन् त, आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। हामीसँग हुनुहुन्छ मातृभूमिका लागि नेपाली अभियानका संयोजक वरिष्ठ पत्रकार देवप्रकाश त्रिपाठी र नेपाल कम्युनिस्ट पार्टीका नेता सांसद देवेन्द्र पौडेल। स्वागत छ कार्यक्रममा दुवैजनालाई।
धन्यवाद सुशीलजी।
धन्यवाद छ।
त्रिपाठीजी, यो तपाईँहरूको यो अभियान के हो? तपाईँ यसको संयोजक पनि हुनुहुन्छ होइन? यो अभियानको आवश्यकता किन? नाम त राख्नु भएको छ मातृभूमिका लागि नेपाली, के नेपालीहरू मातृभूमिका लागि छैनन् अहिलेसम्म?
नेपालीहरू चाहिँ मातृभूमिकै लागि छन्। हामीले के कुरा सङ्केत गर्न खोजेका छौँ भने नेपालमा धेरै प्रकारको राजनीतिक परिवर्तनहरू धेरै पटक यो 7 दशकभित्र भए। यी परिवर्तनहरूले वास्तवमा एउटा परिवर्तनले राष्ट्रियताको मुद्दामा बढी जोड दिने, कुनै परिवर्तनले केवल चाहिँ नि प्रजातन्त्रको मुद्दामा जोड दिने। राष्ट्रियता र प्रजातन्त्र दुवै प्रधान मुद्दा हुन्, एउटा पाटो त्यो। दोस्रो कुरा, जनताको दैनिक जीवनलाई कति सकारात्मक परिवर्तन दिन सक्यो, ल्याउन सक्यो भन्ने कुराको कसीमा हेर्नुपर्छ। हामीले 62-63 को परिवर्तन पछिको यो 12 वर्षलाई हेर्दा जनताको दैनिक जीवनलाई अरू तनावग्रस्त, अरू कष्टप्रद बनाएको अवस्था हामीले महसुस गर्यौँ कि जनता आफै सङ्गठित छैन। हाम्रो प्रयास के हो भने जनता पनि सङ्गठित हुनुपर्ने रहेछ।
होइन, जनता त विभिन्न दलको झन्डा मुनि सङ्गठित छ नि त।
ती त जनता भएनन्, त्यो कार्यकर्ता भए, समर्थक भए, तर
यो दलीय राजनीतिमा होइन, यो दलीय व्यवस्थामा दलको झन्डा मुनि, राजनीतिक दलको झन्डा मुनि बस्छन् त्यो, अनि प्रत्येक आवधिक निर्वाचनमा बालिक मताधिकार प्रयोग गर्छन् र सरकार छान्छन्, त्यो त छँदैछ त।
होइन, त्यो स्वाभाविक हो होइन। तर जनता भने कसलाई भन्ने हामीले? जनता भनेको जो चाहिँ वास्तवमा दैनिक जीवन आफ्नो सहज बनाउनको लागि क्रियाशील छ, जो सचेत छ, आत्मसम्मानका साथ, स्वाभिमानका साथ सुरक्षित जीवन बिताउन चाहन्छ, जो मानिस शान्तपूर्ण जीवन बिताउन चाहन्छ, ती चाहिँ जनता हुन्।
होइन, अब तपाईँहरूको अभियानमा हिँड्ने जनता तपाईँहरूका लागि, देवेन्द्रजीको पार्टीमा भोट हाल्ने उहाँहरूको लागि उहाँ त्यो जनता, अर्कोलाई अर्को जनता, यस्तै छ त।
यो त पार्टी होइन नि, हामीले बनाएको त पार्टी होइन नि, हामीले त नागरिक समुदायलाई सङ्गठित गर्ने प्रयास मात्रै हो नि।
ल भन्नुहोस् त, यसले त्रिपाठीजी, यसले नेपाली जनतालाई ठ्याक्कै दिन्छ चाहिँ के? त्यो मलाई बुझ्ने शब्दमा छोटो यो
दुईटा कुरा हाम्रो सिधा छ कुरा। नेपाली जनतालाई दिने कुरा के हो भने अहिलेसम्म राजनीतिक दलहरूले जे जस्ता महान राजनीतिक उपलब्धिहरू भन्दै आए र हामीले पत्याउँदै गयौँ, हो अब उपलब्धि नै होला, अब केही परिणाम आउला जनताको पक्षमा, जनताको दैनिक जीवन सहज होला, राष्ट्रिय स्वाभिमान चाहिने एउटा उँचो होला भन्ने आशा थियो, तर त्यो भएन।
त्यो भएको छैन।
अब हाम्रो उद्देश्य के छ भने जनतालाई देशका पक्षमा जागृत गर्ने र राजनीतिक दलहरूलाई देशको पक्षमा उभ्याउन प्रयास गर्ने, दबाब दिने।
होइन, सरकार के भन्छ भने भर्खरै अब नयाँ सरकार बन्यो कम्युनिस्टको होइन, केही गर्ने प्रयास गर्दैछौँ, तर तपाईँहरू बिना काममा चिच्याइरहनु भएको छ, बेअर्थकी ढङ्गबाट कराइरहनु भएको छ भन्ने सरकारको आरोप छ क्या यस्ता खालका अभियन्ताहरूलाई अथवा अलिकता सरकारप्रति आलोचक बन्नेहरूलाई।
हजुर हजुर
त्यो त सही हो कि होइन?
सुशीलजी, यो चाहिँ अनुसन्धानको विषय के बन्यो भने नि, सत्तामा हुँदा जहिले पनि राम्रै मात्र देख्ने, मैले मात्रै गर्न खोजिरहेको छु राम्रो भन्ने।
ल
अहिलेसम्म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। 2007 सालको परिवर्तन यता दर्जनौँ अर्थमन्त्री भए, हरेक अर्थमन्त्रीको पालामा देशमा आफ्नो पालामा भयङ्कर सुधार भएको, प्रगति भएको बताउँछ। यदि त्यही प्रगतिहरूलाई जोड्ने हो भने अहिले हामी संसारको कुनै पनि समृद्ध मुलुकभन्दा राम्रो अवस्थामा हुनुपर्ने होइन र? तर छैन त रियालिटीमा त।
ल, सत्तारूढ दलकै एकजना नेता सांसद देवेन्द्र पौडेल। ल देवेन्द्रजी, तपाईँहरूले गरेको राजनीतिले होइन यो खालको परिस्थिति सिर्जना गरेर नेपालीहरूको नयाँ अभियान सुरु गर्नु परेछ होइन, यो खालको स्थितिको सिर्जना किन भयो? नेपाली जनताले रगत पोखेका थिए आफ्नो आकाङ्क्षासहित सडकमा 62-63को आन्दोलनमा, त्यो आकाङ्क्षालाई सडकमै छोड्नुभयो, तपाईँहरू सत्ताको भऱ्याङ चढ्नुभयो, अनि नेपाली जनतालाई के दिनुभयो?
यो हामीले लोकतन्त्रको निम्ति नेपाली जनता सहित आन्दोलन गरेका हौँ।
छ लोकतन्त्र मुलुकमा
छ, बिल्कुलै छ। लेख्ने, अभिव्यक्त गर्ने, विरोध गर्ने, नारा जुलुस गर्ने तथ्यसहित, बिना तथ्य अराजक प्रकारले गरियो भनेदेखि त कहीँ न कहीँ राज्यले त्यसलाई नियन्त्रण गर्नुपर्छ।
ठिङ्गेर आउँछ होइन? ए ल यहीँनिर देवेन्द्रजीलाई
तर तथ्यसहित आफ्नो विरोध, आफ्नो असहमति, आफ्नो दृष्टिकोणहरू प्रकट गर्ने भरपुर अहिलेको संविधानले प्रत्येक नेपाली नागरिकलाई अधिकार दिएको छ।
एउटा गम्भीर कुरा गर्नुभएको छ देवेन्द्रजीले, एउटा कुरो गम्भीर के गर्नुभएको छ भने तथ्यसहित भन्नु पर्यो होइन त, तर नत्र सरकारले कारवाही गर्छ। यहीँनिर त्रुटि छ क्या तपाईँहरूको। लोकतान्त्रिक मुलुकमा चाहिँ के हुन्छ भने प्रेसले सरकारलाई नियमन गर्छ वाचडगको रूपमा। निरङ्कुश शासनमा चाहिँ सरकारले, तपाईँले अहिले त्यो सरकार भन्ने शब्द प्रयोग गर्नुभएको छ, के सच्याउनुहोस्, सरकारले प्रेसलाई नियमन गर्छ, सरकारले प्रेसलाई नियमन गर्ने होइन, एउटा स्वायत्त निकाय हुन्छ लोकतन्त्रमा प्रेसलाई नियन्त्रण गर्ने। यतिखेरको परिकल्पना भनेको प्रेस काउन्सिल हो। यहाँ तपाईँहरूको विचारमा धारणामा गम्भीर त्रुटि छ देवेन्द्रजी, यसलाई सच्याउनुहोस् त।
अब यो चाहिँ के हो भनेदेखि मलाई एउटा मात्रै मुलुक देखाउनुहोस् प्रेसलाई स्वतन्त्रतापूर्वक राज्यको नियम कानुन विधि पद्धति र प्रणालीभन्दा बाहिर गएको।
फेरि सोध्नु पर्यो, प्रेसलाई नियमन गर्ने एउटा स्वायत्त निकाय हुन्छ, सरकारले नियन्त्रण गर्ने होइन।
म आउँछु त्यसैमा। एउटा मात्रै मुलुक, एउटा मात्रै कुनै मुलुक, एउटा मात्रै कुनै मुलुक चाहिँ भनिदिनु हो भने म खुसी हुन्छु।
होइन, सबै लोकतान्त्रिक मुलुकमा प्रेसलाई नियमन गर्ने एकैछिन एउटा स्वायत्त निकाय हुन्छ, सरकारले गर्ने होइन नि त देवेन्द्रजी।
त्यस कारण प्रेस होइन स्वायत्त छ, प्रेसको चाहिँ आफ्नै प्रकारको भूमिका छ, तर प्रत्येक नागरिक राष्ट्रपतिदेखि चाहिँ देशको प्रत्येक चाहिँ तल्लो तहको नागरिकसम्मलाई कानुनी प्रावधान मूल्य मान्यताभित्र रहेर आफ्नो गतिविधि, आफ्नो विरोध, आफ्नो असहमति सबै प्रकट गर्ने भरपुर छुट चाहिँ हाम्रो संविधानले दिएको छ।
अहिले छ, अहिले प्रयास अभ्यास भइरहेछ।
बिल्कुल छ। अहिले को पत्रकार गिरफ्तार भएको छ, को पत्रकार चाहिँ कहाँ कता केसम्म त्यहाँ त
ल ल कोही त्रिपाठीजी, अब देवेन्द्रजीले फेरि यहाँ
यसलाई
लेखेको भरमा भएको छैन, मलाई त्यस्तो लाग्दैन।
ए भएको छैन है, के हो स्थिति?
सुशीलजी, अब यसलाई यसो गरौँ, यसलाई यो प्रेसको बारेमा पनि हामी छलफल गरौँला, तर मेरो मित्र देवेन्द्रजीले भन्नुभएको एउटा कुरा म जान्छु, म आउँछु, म यसमा आउँछु।
म तथ्य दिउँला केही समयपछि। होइन होइन, लोकतन्त्रको न्यूनतम कुरामा मैले कुरा बहस गरेँ।
उहाँले जुन कुरा भन्नुभएको छ, हामीले महान उपलब्धिहरू ल्यायौँ, लोकतन्त्र ल्यायौँ, यो ल्यायौँ भन्ने प्रकारले साधनको उपलब्धिको कुरा गर्नुभयो। म तपाईँलाई एउटा ठाउँ सम्झाएर अनि म विषयमा आउँछु।
हो,
तपाईँको प्रश्नमा कुरा के हो भने, हामीले भनिरह पनि के हो भने साधनहरू पटक पटक परिवर्तन भए तर परिणाम चाहिँ राम्रो आएन। तपाईँलाई आजको मितिमा विश्वको सबैभन्दा गरिब राष्ट्र को छ? कङ्गो छ। कङ्गोसँग के के छ? हरियाली वन छ, युरेनियमको खानी छ, सुन खानी छ, हिरा खानी छ, पेट्रोलियम छ, जलस्रोत छ। त्यसपछि साथमा लोकतान्त्रिक गणतन्त्र पनि छ र त्यसपछि विश्वको सबैभन्दा गरिब मुलुक छ। साधन मात्रै परिवर्तन भएर हुँदो रहेनछ। जब नेतृत्वको दूरदर्शिता हुँदैन, जब इमान्दारी हुँदैन, जब सक्षम हुँदैन, प्रवृत्ति शैली परिवर्तन हुनु पर्यो, इमान्दारी हुनु पर्यो, दूरदृष्टि हुनु पर्यो।
यसरी बुझौँ न, पात्र परिवर्तन भएर भएन, प्रवृत्ति परिवर्तन हुनु पर्यो होइन।
अब अहिले के छ भने विगतदेखि अहिलेसम्मको हेर्नु हो भनेदेखि आफ्नो अनुकूलको व्याख्या सत्तामा पुग्दा एउटा व्याख्या, विपक्षमा हुँदा एउटा व्याख्या।
त्यो अब तपाईँहरूको मुद्दातिर जाउँ है त। तपाईँहरूले आज एउटा अभियानको सुरुवात गर्नुभएको छ, त्यसमा तपाईँहरूले के गर्नुभएको छ भने भन्नुभएको छ भने मातृभूमिका लागि नेपाली अभियानले देश र जनताका हितमा काम गर्ने होइन त, अनि धर्मनिरपेक्षताको खारेजी हुनुपर्ने होइन, त्यसपछि सङ्घीयता खारेज गरेर एकीकृत सार्वभौमिकता सहितको विकेन्द्रीकरण प्रणाली लागू गरिनुपर्ने, जातीय आधारको आरक्षण खारेज, वर्गीय आधारमा सबलीकरण र सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको सम्पत्ति छानबिन, यो कुराहरू होइन त।
हजुर हजुर पर्ने, हजुर बस हजुर।
अनि सङ्घीयताको खारेजी किन चाहियो?
यसको पछाडि त तपाईँलाई संक्षिप्तमा बताउँदा पहिलो कुरा सैद्धान्तिक रूपमै यो कुरा गलत छ।
सङ्घीयता
सैद्धान्तिक रूपमै नेपालमा यो गलत छ। संसारको 27वटा सङ्घीय मुलुकको तपाईँले इतिहास हेर्नुभयो भने दुईटा मात्रै सिद्धान्तमा आधारित भएर आएको छ, कमिङ टुगेदर र होल्डिङ टुगेदर। जहाँ अलग अलग देशहरू पहिले नै थिए तिनलाई चाहिँ मिलेर बसौँ भएर आपसी मिलेर बस्न खोजे भने उनीहरूले चाहिँ नि केही अधिकार केन्द्रमा केही अधिकार तल राख्छन्, एउटा सिद्धान्त त्यो हो, त्यो कमिङ टुगेदरको फर्मुला। अनि अर्को होल्डिङ टुगेदर भनेको चाहिँ एउटा ठुलो देशले साना साना देशहरूलाई आफूमा बलजफ्ती गाभ्छ र अनि सङ्घीयतामा जान्छ।
तर नेपालमा चाहिँ तेस्रो कुरो हो नि त।
यतिसम्म कि यो तेस्रो कुरो होइन, तेस्रो कुरो होइन,
नेपालमा तेस्रो कुरो के भने यहाँभित्र बहुजाति, बहुभाषा, बहुधर्मको लागि सशक्तिकरण गर्नको लागि, उहाँहरूलाई शासन गर्ने अधिकार दिनको लागि सङ्घीयताको आवश्यक पर्यो, किनभने नेपालमा बहुराष्ट्र छ, मल्टिनेसन कन्ट्री हो भन्ने तर्क छ नि त।
नो नो, त्यसमा त झन् हुँदैन, त्यो त झन् खराब। नो नो नो, मल्टिनेसन छ भन्ने कुरा नि विवाद छ, यो सबैले चाहिँ स्वीकारेको कुरा छैन। र जस्तै मैले विभिन्न जाति छ, विभिन्न नो नो नो, त्यसरी हाम्रो परिभाषा फरक छ।
विभिन्न जाति त छ नि होइन? हो, जाति भनेको अङ्ग्रेजीमा नेसन हो नि त, होइन? जात भनेको कास्ट हो,
जातलाई कास्टको रूपमा ल्याएको छ, यसको परिभाषा यसरी गरौँ। हामीले के अभ्यास गर्दै आएछौँ भने हाम्रो राष्ट्रियता नेपाली, हाम्रो राष्ट्र नेपाल भनेर हामीले विगतदेखि अभ्यास गर्दै आएर हामी जुनसुकै नो नो पञ्चायतको डिस्कोर्स होइन।
यो पञ्चायतको डिस्कोर्स हो भन्ने तर्क छ देवेन्द्रजीहरूको, म आउँछु।
यसमा के छ भने हरेक जाति जुनसुकै समुदायको मानिस भए पनि ऊ नेपाली हो र हाम्रो राष्ट्रियता नेपाली हो भन्ने अभ्यास गर्दै आएको छौँ। अब हामी जात जातमा विभाजन हुने कि हामी यसै गरी एक राष्ट्रिय अभियानमा के अभ्यासमा हामी सरिक रहने भन्ने कुरा हो। त्यसैले हाम्रो अभियान किन चाहियो भनेदेखि राष्ट्रियता बलियो बनाउनको लागि। हाम्रो अभियान हामीले सुरु गर्न परेको कारणै राजनीतिक क्षेत्रले यसलाई विभाजनमा लग्यो, नेपाली नेपाली बीच फाटो ल्यायो।
ए अब तपाईँहरूले त्यसो भए
हामीले फुट्न खोजेकै थिएनौँ। हो, जनताको बीचमा हामी यो प्रकारको जागरण ल्याउने हो,
एकीकृत खालको जागरण ल्याउने तपाईँहरूको दाबी।
ल्याउने नै हो। नेपालीहरूको बीचमा एकताको वातावरण बनाउन कोसिस गर्ने हो।
ल म देवेन्द्रजी कहाँ आउँछु। तपाईँले अघि भन्नुभयो होइन, कहाँ कहाँ समातिया छन् विद्युतीय कारोबार ऐन लगाएर समाचार लेखेकै भरमा नेपालमा पत्रकारहरू समातिएका छन् होइन। यहाँ जे खालको प्रवृत्तिहरू देखिया छ यसलाई तपाईँहरू जति छिटो बुझ्नुहुन्छ त्यति शासकहरूलाई फाइदा हुन्छ, बुझ्नुहोस् होइन। एकजना कुनै नेता आउनुहुन्छ र भन्नुहुन्छ उहाँहरूले भनेको कुरो सबै वरिष्ठ, अरूले भनेको काम सबै अशिष्ट। यो खालको प्रवृत्ति गणतन्त्रका मौसुफ सरकार जस्तो प्रवृत्ति पहिला त्याग्नु पर्यो। लोकतन्त्र भनेको अरू चाहिँ दास मानसिकतामा बस्दियोस्, हामी चाहिँ शासक हौँ भन्ने खालको एउटा प्रवृत्ति, मैले सैद्धान्तिक प्रवृत्तिको कुरो गरेँ होइन। यो चाहिँ तपाईँहरूले अब तर्क वितर्क कुरै होइन, छोडिहाल्नु पर्यो। हिजो यही प्रवृत्तिको विरोध गरे हो नेपाली जनताले, रगत उसे पोखे होइन नि। अब म आएँ सङ्घीयताको कुरामा, के हो यो सङ्घीयता नै खारेज गर्नुपर्ने अवस्था आएछ जसको लागि नेपाली जनताले रगत पसिना सडकमा पोखेको अस्ति भर्खर हो नि त, के भयो?
अब यो पहिला यहाँले भन्नुभएको कुरा कोही पनि मौसुफ छैन नेपालमा र प्रकट गर्ने, विरोध प्रकट गर्ने सदनमा नै प्रकट भएको छ, विरोध प्रकट गर्ने काम मिडियामा नै भएको छ, विरोध प्रकट गर्ने काम सडकमा र सबै ठाउँमा भएको छ।
ए छैन, समाचार लेखेकै भरमा विद्युतीय कारोबार ऐन लगाएर किन थुनिया पत्रकारलाई?
बिल्कुल थुनिया छैन, बिल्कुल चाहिँ थुनिया छैन।
ल अब सबै झुट नबोल्नुहोस् देवेन्द्रजी, तपाईँलाई थाहा छैन भने म भन्छु होइन।
मैले झुट किन बोल्ने, मैले झुट किन, जस्तो म तपाईँलाई आउँदैछु, पत्रकारले के लेख्नु पर्यो भनेदेखि 5W भन्ने पत्रकारको सिद्धान्त हो, मैले बुझेको अनुसार।
केही समय अगाडि एकजना पत्रकार, पोखराको पत्रकारलाई
म पत्रकार होइन। कहाँ, कहिले,
अनि
5WH।
कसरी, कुन मितिमा, के को लागि होइन, त्यो कुराको चाहिँ पुष्टि नभइकन म तपाईँलाई एउटा भन्छु, विद्युतीय कारोबार एकजना पत्रकारले सामाजिक सञ्जालको प्रयोग गरेर, मैले कसैलाई इङ्गित गरेर भन्न खोजेको होइन, एकजना मान्छेको टाउको बनाएर सुँगुरको चाहिँ के अरे शरीरमा सुँगुरको टाउको बनाएर, अनि मैले भन्न खोजेको के हो भनेदेखि त्यो चाहिँ होइन, त्यो संस्कार, त्यो संस्कृति, त्यो मूल्य, त्यो मान्यता र सामान्य मानवीय चाहिँ मूल्य मान्यता पनि होइन।
त्यो नलेखे भएर समाते, अनि विद्युतीय कारोबार ऐन लाग्छ पत्रकारलाई? म यता बहसै गर्न खोजिरहेको थिइनँ आज, तपाईँले लानुभयो जबरजस्ती। देवेन्द्रजी, यो विद्युतीय कारोबार ऐन भनेको समाचार लेख्नेलाई लाग्दैन के, यति बुझिदिउ न मलाई। सुन्नुहोस् न,
पत्रकार मैले विरोध गरेँ होइन, खालि त्यो प्रकारको संस्कार 5W प्रयोग गरेर पत्रकारिताको चाहिँ नर्म्स प्रयोग गरेर प्रयोग गरौँ भन्ने मात्रै हो।
विद्युतीय कारोबार ऐन पञ्चायतको राजकाज मुद्दा जस्तो नबनाऊ भने के। विद्युतीय कारोबार ऐन कुनै पनि न्युज अनलाइन पोर्टलमा समाचार लेखेको भरमा समात्नै मिल्दैन। यतिर म बहस गर्न आज खोजिराखेको छैन होइन।
समाचार लेखेको भरमा समात्ने भनेको छैन, मैले पनि पढेको छु विधेयक।
अब त्यो यथार्थ कुरो म यतातिर गइन, म त सङ्घीयतातिर गइरहेको छु। तपाईँहरूले अस्ति भर्खर नेपाली जनताको रगत पसिना पोखेर ल्याएको सङ्घीयता आज काम नलाग्ने भएछ किन भनेर सोधे होला, भन्नुहोस्।
कसले भनेको छ काम नलाग्ने भनेर?
त्रिपाठीजी भन्नु भएको छ, अभियान सुरु गर्नुभएछ,
ठिक छ, त्रिपाठीजीले भन्नुभएको छ भनेदेखि उहाँको यो अभियानको शुभकामना छ भन्नुभएको छ, चित्तबहादुरजीले भन्नुभएको छ, उहाँ पनि चाहिँ आफ्नो विचार प्रकट गर्नुभएको छ, हामीले उहाँलाई सम्मान पनि गरेका छौँ।
अहिले सङ्घीयताले काम गरिरहेछ।
र अरू चाहिँ हाम्रो कमल थापाले भन्नुभएको छ कहिलेकाहीँ। र अहिले सङ्घीयताको प्रक्रियामा संविधान उल्लेख भए अनुरूप हामी कार्यान्वयनको क्रममा छौँ र जनताले डेलिभरी प्राप्त गर्ने, म यहाँ आउँदैछु, डेलिभरी प्राप्त गर्ने क्रममा होइन अलि फरक खालको चाहेका थियौँ होला, तर यो खालको प्राप्त भएर यसलाई रक्षा गर्नुपर्छ, जनताले लडेर ल्याएको यो सङ्घीयता।
हामीले यही खालको सङ्घीयता चाहेको हो। जनताले चुनेका मुख्यमन्त्रीहरूलाई प्रमुख जिल्ला अधिकारीको अन्डरमा राखेर होइन, र सबै केन्द्रबाटै खटनपटनमा क्षेत्रीय प्रशासक जस्तो बनाएर यो हदसम्मको प्रशासनिक खर्च र कर वृद्धि गरेर यो जात्रा के हो?
अब मुख्यमन्त्रीलाई कहाँ उसको जिल्लाको अन्डरमा राखेको छ र?
त्यो त बहसको विषय छ त, अझै पनि टुङ्गिया छैन अझै पनि त्यो विषय।
छैन, बिल्कुलै छैन। होइन होइन, कहाँ मुख्यमन्त्री त चाहिँ केन्द्रीय मन्त्री सरह पोर्टफोलियोमा प्रष्ट छैन त।
मैले फेरि पदको कुरो कहाँ गरेँ होला भने मैले कामको कुरो गरेँ।
खालि जिल्लाको होइन, जिल्लाको प्रशासनिक चाहिँ अधिकृत प्रदेश मातहत रहने कि सङ्घ मातहत रहने भन्ने कुरा यहाँले भनेको चाहिँ बरु त्यो छलफल अलिकति छ र त्यो क्रमशः 150 151 भन्दा बढी कानुन गत संविधान सभाले बनाएको छ, के अरे संसदले, र बाँकी रहेका अब बनाएर जान्छ। र म प्रश्न के भन्न चाहन्छु भनेदेखि सङ्घीयता भर्खर कार्यान्वयनको क्रममा गएर जनतालाई डेलिभरी दिँदैछ। त्यस कारणले अहिले अब अलिअलि चाहिँ त्रिपाठीजीले भनेको पनि जनताले सुन्लान्, अब काम लाएन भनेपछि चेन्ज गरौँला, तर अहिले प्राप्त गरेको सङ्घर्ष गरेर जनताले प्राप्त गरेर आफै ल्याएको सङ्घीयता भएको हुँदाखेरि अहिले नै यो फेर्न पर्यो भनेर आम जनताले माग गरेको छैन।
होइन होइन, जनताले चाहेको यो खालको सङ्घीयतै होइन। हुने बिरुवाको चिल्लो पात भने जस्तो, बिहानीले दिउँसो देखाउँछ भने जस्तो सङ्घीयताको विरोध त अहिले नेपाल कम्युनिस्ट पार्टीकै नेताहरू जो मुख्यमन्त्री भएर बस्नु भएको छ नि प्रदेशमा, उहाँहरूले गरेको कुरो हो।
उहाँले सङ्घीयताको विरोध अधिकार थप्ने भन्नुभएको छ, उहाँले सङ्घीयताको विरोध काहीँ कुनै एकजना मुख्यमन्त्रीले पनि सङ्घीयताको विरोध गर्नुभएको छैन। भन्नुभएको के हो भने बरु यो सङ्घमा रहेको
होइन होइन, सङ्घीयताको मर्म मिलेन।
अधिकारको प्रत्यायोजन गर्ने क्रममा सङ्घ र सङ्घीयता भनिसकेपछि अरू थप अधिकार तल दिनु पर्यो भन्ने कुरा गर्नुभयो।
होइन, अहिले सङ्घीयताको मर्ममाथि आक्रमण गर्यो केन्द्र सरकारले भने त त्यो त स्वीकार्नुहोस् न तपाईँ, होइन?
अनि त्यो अधिकारको बाँडफाँडको कुरामा ऐन कानुनहरू बन्ने प्रसङ्ग चल्दै गर्दाखेरि क्षेत्राधिकारको बारेमा छलफल उहाँले चलाउनु भएको हो र त्यसैको निम्ति संविधानले अन्तर्प्रदेशिक चाहिँ एउटा संयन्त्र बनाएको छ। त्यसको धेरै पटक बैठक भएर धेरै पटक विषय हल हुँदै गएको छ।
ल ल ल, यो
सुशीलजी, मेरो भनाइ चाहिँ यसमा के हो भने, अघि मैले एउटा पाटो त भने तपाईँलाई सैद्धान्तिक रूपमा यो नेपालमा जसरी गयो यस्तै अलिकता व्यावहारिक कुरामा आउनुभन्दा अगाडि एउटा उदाहरणबाट हामी हेर्नुपर्छ।
अब व्यवहारिक कुरा गरौँ त।
103 वर्ष अगाडि नाइजेरियामा पनि एकात्मक मुलुकलाई खण्डित गरेर सङ्घीयतामा गएको 103 वर्ष अगाडि।
सङ्घीयता भनेको खण्डित गर्नु हो र?
अहिले देश सार्वभौम सत्ताको खण्डित गर्नु नै सङ्घीयता हो। त्यसैले हामीले के बुझ्नुपर्छ भने सङ्घीय प्रणाली भन्यो भने सार्वभौम सत्ताको विभाजन हो। यही कुरा क्लियर हुन नसक्दाखेरि यहाँ समस्या पैदा भएको छ।
कसरी हो, कसरी हो?
म भन्छु त्यसपछि जब सार्वभौमिक अधिकार चाहिँ खण्डित हुन्छ त्यसपछि सङ्घीयतामा मुलुक प्रवेश गर्छ है। अब यसमा मैले तपाईँलाई एउटा उदाहरण दिँदै थिएँ, यसलाई कम्प्लिट गर्न दिनुहोस्। नाइजेरिया 103 वर्षमा आइपुग्दा एउटा दुईटा चाहिँ देशबाट के प्रदेशबाट सुरु भएको आज 36वटा प्रदेश हुँदा पनि त्यहाँ शान्ति र स्थिरता छैन। अहिले पनि तनाव छ कि हामी नाइजेरिया बन्ने हो कि इथियोपिया बन्ने हो, फेरि पनि फुट्ने, देश टुक्रिने होइन, द्वन्द्व छ।
सङ्घीयता नभएको मुलुकमा नि द्वन्द्व छ।
तर तपाईँलाई उदाहरण दिन्छु, स्विजरल्यान्ड सङ्घीयतामा गयो, तर गइसकेपछि दुई दुई पटक कति ठुलो चाहिँ गृहयुद्ध उसले सामना गरेको छ। अमेरिकामा दुई दुई पटक कति ठुलो गृहयुद्धको सामना गर्नु पर्यो अमेरिकाले।
ए भनेको सङ्घीयताको पक्षधरहरू द्वन्द्वको खेती गर्न चाहिराखेका छन्।
तपाईँ सङ्घीयताको कारणले डेफिनेटली यसमा त अहिले हेर्दा त्यस्तै देखिराखेको छ।
ल छिटो बहस गरौँ त्यसो भए, तपाईँको तर्क आइसक्यो।
अब सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, भारतमा तपाईँ सङ्घीयताको कारणले कतिपटक खण्डीकरणको लागि यो देश टुक्र्याउनको लागि आन्दोलन सङ्घर्ष भयो।
त्यसो भए त जिल्लालाई विभक्त गर्नु नि त देश टुक्र्याउनु होला नि त। त्यसो भए गाउँपालिकामा टुक्र्याउनु पनि त यो पनि त।
होइन, त्यो प्रशासनिक एकाइ हो। नो, अहिले पनि होइन। प्रशासनिक एकाइ भन्नु र सार्वभौम सत्ताको विभाजन भन्नु फरक कुरा हो।
ल कसरी फरक हो देवेन्द्रजी, तपाईँ कहाँ आउँछु म?
होइन, ए सरी, भन्नुहोस् न।
ल ल देवेन्द्रजी, ल भन्नुहोस् त।
होइन, बिल्कुल चाहिँ के हो भनेदेखि त्रिपाठीजीले आफ्नो तर्क गर्नुभएको छ र आजको नेपालमा नेपाली विशेषताको सङ्घीयता नेपाली जनताले माग गरेर हामीले ल्याएका छौँ।
हो, त्यो तर्क तपाईँले खण्डन गर्नुहोस् त।
र म दृढतापूर्वक चाहिँ के भन्न चाहन्छु भनेदेखि सङ्घीयताका कारणले संसारका कतिपय मुलुकहरू चाहिँ विभाजित भएको हुँदा सही होइन, अरू कारण छ।
कहाँनिर सङ्घीयताको नारा लगाएको थियो 62 63मा? मेरो प्रश्न, पहिलो प्रश्न, 62-63को सडक आन्दोलनमा कुन चाहिँ जनताले सङ्घीयता चाहियो भनेको थियो र तपाईँहरूले ल्याएको भनेर सोधे।
एकात्मक राज्य प्रणाली, म त्यसैमा आउँछु। आम जनताले त्यसै आएको र सङ्घीयता आम जन कहाँ कानमा भन्ने, सडकमा नारा लागेको थियो, सडकमा नारा लाग्यो, जुलुसमा नारा, त्यत्तिकै लेखिन्छ त, त्यत्तिकै चाहिँ कसैले भगवान्ले आएर लेखिदिएको?
तपाईँहरूको कानमा भनेको थिएँ आम जनताले, कहाँ नारा लाग्यो, कहाँ नारा लाग्यो हामीलाई थाहा थिएन। त्यही त सोधे, कसले भनेर लेख्या, कसले भनेर लेख्या
संविधानमा उल्लेख भएको कुरा जनताले जे जे कुरा माग गरे, जनताले माग गरेको कुरा अनुरूपको हिजोको एकात्मक राज्य प्रणालीको अन्त भइसकेपछि नेपाली विशेषताको सङ्घीय मोडेलको कस्तो भन्दा समावेशी, समानुपातिक पहुँच र प्रतिनिधित्वको सुनिश्चितता भएको सङ्घीयता।
भएको छ त त्यो सङ्घीयताको मर्मलाई चाहिँ कुल्चिने तपाईँहरू मार्ने होइन, अनि त्यो मर्मको नाम देखाएर सङ्घीयता चाहिन्छ भन्ने र त्यसको सैद्धान्तिक खण्डीकरणको उत्तर नदिने।
अनि कसले मारेको छ? हामीले त जोगाउनुपर्छ भनेको छ। कहाँ मार्यो हामीले? एक ठाउँ देखाउनुहोस् त।
यहाँ त्रिपाठीजी के भन्नु भएको छ भने सार्वभौम सत्तालाई टुक्र्याउने अधिकार तपाईँलाई कसले दियो?
अनि उहाँको अभियान चाहिँ सफल होस्, मैले अहिले पनि भनिसकेँ, शुभकामना छ। तर आम नेपाली जनताले सडकमा आएर सङ्घीयता आवश्यक छैन, सङ्घीयताले गर्दाखेरि देश बिग्रो भनेर कहीँ कतै भनेको मैले सुने होइन।
यो एकछिन यो सुन्नुहोस् न, यो त्रिपाठीजीको अभियान होइन। नेपाली जनतालाई प्रभाव पार्ने कुनै पनि मुद्दा उठाउँदाखेरि नेपाली जनताको कसीमा घोटिनुपर्छ, उत्तरदायित्व वहन गर्नुपर्छ, जवाफदेही हुनुपर्छ। यहाँ व्यक्तिको कुरै होइन, कुनै त्रिपाठीले उठायो अथवा कुनै पौडेलले यसको खण्डन गर्यो अथवा कुनै पाण्डेले प्रश्न सोधे कुरै होइन।
अनि यो त्रिपाठीजीलाई मैले जोड्न खोजेँ किनभने अरूले पनि, अरू केही साथीमा अहिले नाम लिएँ, अरूहरूले पनि चाहिँ यो प्रणाली ठिक छैन कि भनेर बहस चलाउनु भएको छ।
यो मैले सुन्नुहोस् त,
हामी लोकतन्त्रको भरपुर उपयोग र प्रयोग गर्ने सन्दर्भमा छौँ। आफ्नो कुरालाई जनताको बिचमा पुष्टि गरेर भोलि यो कारणले म आउँदैछु, यो कारणले सङ्घीयता फेल भयो अथवा काम लागेन, योभन्दा यो प्रणाली ठिक छ भनेर उहाँहरूको अभियान, म आउँदैछु, उहाँहरूको अभियान सफल भयो भनेर जनताले त्यसलाई स्वीकृति गर्यो भनेदेखि ओके।
त्यही पुष्टि गर्नुहोस्। फेरि प्रश्न दोहोऱ्यौँ। होइन, जनताले मैले सोध्न खोजेको चाहिँ नेपालको सार्वभौम सत्ता टुक्र्याउने सङ्घीयताको नाममा उहाँको शब्दमा है अधिकार कहाँबाट पाउनु हो भनेर सोधे।
तर आज चाहिँ जनता त्यो ठाउँमा पुगिसकेका छैन। कहाँ टुक्रिया छ सार्वभौम सत्ता?
ल
ए बिल्कुल म आउँदैछु त्रिपाठीजी।
सङ्घीयता सुन्नु, ए प्लिज भन्नुहोस्।
सार्वभौम सत्ता भनेको संसारको सबभन्दा शक्तिशाली लोकतन्त्रको भरपुर प्रयोग भएको विकसित राज्य भनेर हामी त वामपन्थी परियो, वामपन्थीमा सहविमति राख्नेहरूले अमेरिकाको उदाहरण दिन्छ, त्यहाँ चाहिँ सङ्घीयता छ।
ए तपाईँहरू वामपन्थी नै हो है, नाममा चाहिँ वामपन्थी तपाईँहरू।
भारत जसको छिमेकी मित्र राष्ट्र, संसारको सबभन्दा ठुलो संविधान, लिखित संविधान, र त्यहाँ चाहिँ सबभन्दा बढी लोकतन्त्रको प्रयोग छ भन्ने देशमा सङ्घीयता कार्यान्वयनको प्रक्रियामा अगाडि बढिरहेका छ।
अरू मुद्दामा नि मलाई जानु छ होइन, यसको खण्डन आयो, तपाईँ स्वीकार्ने स्वीकारे होइन त।
हजुर, अब यसलाई होइन, मैले यसलाई यसरी भनौँ, यसरी बुझौँ। यहाँ उहाँले देवेनजीले कुरा ल्याइहाल्नुभयो।
त्योभन्दा अगाडि एउटा कुरा स्मरण गराउँछु तपाईँलाई, पटक पटकको चुनावमा नेपाली जनताले सङ्घीयता आफ्नो एजेन्डा लेखेर जानेहरूलाई भोट दिएर जिताएको छन्।
अनि
एजेन्डा हेरेर कहाँ भोट हालेका छन् भने नेपाली जनताले त्यसरी भोट हाल्न पाएको भए, तपाईँलाई एउटा कुरा अघि तपाईँले प्रश्नको सन्दर्भमा ल्याउनु भयो, नेपाली जनताले मागेको एजेन्डा होइन, यो कहाँबाट कसरी आयो हामीले बुझेका छौँ।
ए मतलाई विश्वास नगर्ने
तपाईँको टाइम लिमिट भएको हुनाले हामीले कति लामो व्याख्या गर्ने भन्ने एउटा कुरा हो, होइन भने यो सङ्घीयता नेपाली जनताको माग पनि होइन, नेपालको आवश्यकता पनि होइन, यसले नेपाललाई राम्रो पनि गर्दैन, गरे पनि छैन। त्यसैले अहिले पोलिटिकल सेक्टरबाट यसको चाहिँ अभ्यास गर्ने काम भइरहेछ।
भन्ने तपाईँहरूको दाबी।
कतिपटक प्रयोगशाला बनाउने नेपाललाई सधैँ प्रयोगशाला बनाउने के हुन्छ भनेर हेर्ने, भएन भएर फेर्ने।
अनि त्यसै भएर एकचोटि प्रयोग गरिसकेका सङ्घीयतालाई फेरि झिकेर प्रयोग नगर्ने प्रयोगशाला बनाउनु किन खोज्या त तपाईँहरूले?
सङ्घीयतामा नजाँदा एकपटक सानो तनाव हुन्थ्यो, हामी सङ्घीयतामा गइराख्यौँ भने नेपाल बाँचिन्जेलसम्म तनाव र बोझ भइराख्नेछ।
ए ल,
त्यसैले हामीले यसको चाहिँ परिवर्तन खोजेका छौँ।
सङ्घीयताको खारेज गराएर छाडिन्छ, उहाँहरू यसलाई थेगेर छाड्नुहुन्छ।
यो त नेपाली जनताले त यसको खारेजी जुन दिन बुझ्छन् खारेजीमा जनता उत्रिन्छन्।
ल होइन, नेपालको संविधानले खुला राजमार्ग छोडेको छ, मुद्दाहरूलाई लिएर जानुहोस् चुनावमा, जनताले मत हाल्छन्, जिताएर पठाइदिन्छन्, परिवर्तन गर्नुहोस्।
अहिले एउटा दुःखको कुरा भन्नुपर्छ, मुद्दामा नेपाली जनताले भोट हाल्न पाएको छैन।
त्यसपछि चुनाव किन गराउनु त?
चुनाव चाहिँ यो पोलिटिसियनहरूको, यो जनप्रतिनिधिहरूको परिवर्तन गर्नलाई 5-5 वर्षमा चुनावमा चाहिँ म विश्वास गर्छु पूर्ण रूपमा, तर त्यो चुनाव चाहिँ फेयर होस्, त्यो चुनाव चाहिँ जनताले कुरा बुझेर भोट हाल्न पाउने वातावरण बन्नोस् भन्ने चाहन्छु म।
त्यसपछि तपाईँहरू चुनावमा विश्वास गर्नुहुन्न? त्यसपछि यो मुद्दाहरू कहाँबाट स्थापित गर्नुहुन्छ? सडकमा आन्दोलन गरेर?
आन्दोलनै गर्नु पर्दैन, हामी बताउँछौँ, लेख्छौँ, बोल्छौँ, क्याम्पेन गर्छौँ र जनतालाई जागृत गर्छौँ।
ए त्यस
जसरी सङ्घीयतामा जाने बेलामा नेपाली जनताले किन सङ्घीयतामा गयो भन्ने थाहा पाएन नि, तर अब सङ्घीयताबाट फर्किनुपर्छ, सङ्घीयतामा बस्नु हुँदैन, यसले देशलाई फाइदा गर्दैन भनेर हामी प्रयास गर्छौँ जागृत गर्ने।
ल, अर्को मुद्दा छ देश र जनताका हितमा काम गर्ने। कि अहिलेको सरकारले देश र जनताको हितमा काम गरेको छैन?
सरकारले, सरकारमा बस्नेहरूले चाहिँ देश र जनताको हितमा काम गरे देख्ने, हामी तल बस्ने मान्छेले चाहिँ नदेख्ने भइरहेछ।
तपाईँहरूको दृष्टिभ्रम हो नि त।
होइन, हाम्रो दृष्टिभ्रमको कुरा होइन, उहाँहरू पनि फेरि बाहिर आइसकेपछि भएकै छैन केही पनि काम भन्छ अर्को सरकारलाई भनेपछि
होइन नि, यो त रोग हो क्या। वरिष्ठज्यूहरूले काम गरिरहनु भएको छ भन्ने छ नि त, भिआइपीज्यूहरू, वरिष्ठज्यूहरू गरेको छैन भन्दा त फेरि अर्कै अर्थ लाग्ला, गरेको छ देवेन्द्रजी,
होइन, परिणाममा देखिँदैन, परिणाममा देखिँदैन।
बिल्कुल गरिरहेको छ, गर्दैछ, गरिरहेको छ।
भिआइपीज्यूहरू लागिरहनु भएको छ गर्न।
म तपाईँलाई उदाहरण दिउँ, सबभन्दा नेपालको इतिहासमा सबभन्दा बढी डोजर चलेको वर्ष
दिनुहोस् न।
डोजर
डोजर, र सबभन्दा छिटो, म आउँदैछु, सबभन्दा छिटो फास्ट्याग अब केही समयपछि गाडी कुट्दैछ।
अब डोजरको कथा भनौँ, खबरभित्रको खबर भनिदिउँ म, डोजरको खबरभित्रको खबर छोटोमा भनिदिन्छु नि।
मध्यपहाडी लोकमार्ग म तपाईँलाई भन्दैछु, कामै भएको छैन, निराशकै कुरा गर्ने होइन हामीले।
जम्मै गाउँपालिकाका वडा अध्यक्षहरूको है, गाउँका अध्यक्ष वडा अध्यक्षहरूको डोजर किनेर अहिले लागिराखेको छ।
त्यो भएदेखि चाहिँ अख्तियार सब चाहिँ गाउँमा चाहिँ होइन, गाउँमा अलिअलि कमी कमजोरी भएको होला, तर सबै जनप्रतिनिधिहरू जनताबाट निर्वाचित भएर आएका हुन्।
यो भित्रको भ्रष्टाचार कति छ? सहरमा कमजोरी छैन?
सहरमा, गाउँ सहर सबैमा।
वाइटबुडी सहरमै भएको हो, चिनीकाण्ड सहरमै भएको हो, हेर्नुहोस् बालुवाटार सहरमै पर्छ, खुलामन सहरमै पर्छ।
त्यसैले त म आउँदैछु। अनि त्यसलाई छानबिन गर्ने जनता पनि छन्, जनताले पनि त्यसको निगरानी गरेका छन्, जनताले पनि खबरदारी गरेका छन्।
छानबिन जनताले गर्ने होइन, अख्तियारमा घाम ताप्न राखेको त्यो अख्तियार के गरे
अख्तियारले गरिरहेको छ र भ्रष्टाचार गर्नेहरूलाई चाहिँ कारवाही गरिरहेको छ, कारवाही गरिरहेका पनि छन् र काम पनि अगाडि बढिरहेको
होइन? के भने भन्नुहोस्, हामी चाहिँ के दृष्टिभ्रममा छौँ?
छ। मैले अहिले चाहिँ दृष्टिभ्रम होइन, तीव्र गतिमा विकास निर्माण कामहरू चाहिँ अगाडि बढ्दैछन् यो वर्षदेखि र सुरुवात भएको छ।
कहाँ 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 गरेको छ काम? यसो छातीमा हात राखेर भन्नुहोस् त,
म छातीमा राखेर भन्छु, म तथ्य दिन्छु, 4वटा एयरपोर्ट चालु हुँदैछन्।
तपाईँहरू नेपाली जनता र राष्ट्रको लागि काम गरिरहनु भएको छ?
अब 3 वर्षपछि 4वटा एयरपोर्ट नेपालमा चल्दैछन्, अन्तर्राष्ट्रिय एयरपोर्ट, म छातीमा हात राखेर भन्छु। 3 वर्षपछि लोड सेडिङ पूर्ण कम्प्लिट चाहिँ अन्त हुन्छ, म छातीमा हात राखेर भन्छु। 3 वर्षपछि हुलाकी राजमार्ग र यो के अरे उत्तर दक्षिण बगेका नदीको बिचका चाहिँ कोरिडोरहरू, अनि त्यसपछि मध्यपहाडी लोकमार्ग पिच भएर एउटा प्रक्रियामा अगाडि बढ्छ।
ए
3 वर्षपछि रेल आइसक्दैन, तर प्रक्रिया सुरुवात भएर नेपालमा रेल मार्गको चाहिँ सुरुवात हुन्छ। 3 वर्षपछि लेखेर राख्नु होला, नेपालको चाहिँ के अरे 2 डिजिटको चाहिँ आर्थिक वृद्धि दर अगाडि बढ्छ।
अनि सुन्नुहोस् न, सुन्नुहोस् सुन्नुहोस्, कुरो त समाजवादको छ नि त। 1500 भन्दा बढी युवा विदेश जान प्रतिदिन कहिलेबाट रोकिन्छन्? प्रतिदिन दर्जनौँ नेपाली चेलीहरू विदेशको वेश्यालयमा बेचिन कहिलेबाट रोकिन्छन्?
पहिलो पटक सुरुवात भएको छ, पहिलो पटक होइन, पहिलो पटक चाहिँ सामाजिक सुरक्षाको हामीले नियमावली बनाएका छौँ, ऐन भर्खरै चाहिँ कानुन विधेयक बनेको छ र हामी सुरुवात गर्छौँ र पहिलो पटक चाहिँ हामी त्यो अभ्यास अगाडि बढाउँदैछौँ।
यसको प्रस्थान बिन्दु किन भइराखेको छैन?
आजको दिन सरकारले अर्थ प्रणालीमा पर्ने नकारात्मक प्रभावलाई रोक्नको निम्ति विदेशी रेमिटान्सको जुन स्रोत छ त्यसमा नेगेटिभ रिजल्ट नआओस् भनेर त्यसलाई एकैचोटि चाहिँ त्यसलाई नियन्त्रण गर्न खोजेको छैन, तर देशले 5 वर्षभित्रमा एउटा ट्र्याक र गति लिन्छ।
ल मैले ओ देवेन्द्रजीले एउटा महत्त्वपूर्ण कुरो गरिराख्नु भएको छ। विकास हुन्छ तर त्यसको वितरण कस्तो हुन्छ भन्ने पक्षमा उहाँहरूको ध्यान गइराखेको छैन, तर समाजवादको महत्त्वपूर्ण पक्ष त्यो हो। 3 वर्ष कुर्द्या भए त हेर्नुहोस्, रेलको झ्यालबाट चट्ट हेर्दाखेरि कति राम्रो देखिन्थ्यो होला। 3 वर्षमा यी विकासका आउँथे होला। अनि किन हतार गरे त?
3 वर्ष मैले रेल भनेको छैन, प्रक्रिया सुरुवात हुन्छ भन्नुहोस्।
यस्तो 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 कागजी कल्पनाहरू गर्न पाइन्छ र पाइन्छ होइन।
अनि तपाईँहरूको कल्पना चाहिँ के हो? यो कागजी होइन?
एउटा म भन्दैछु, यस्तो कागजी कल्पनाहरू गर्न पाइन्छ विकासको पनि धेरै वर्षदेखि धेरैले गर्दै आएको। ऊ बेला राजा वीरेन्द्रको पालामा पनि सन् 2000 सम्ममा नेपाललाई एसियाली मापदण्ड पुर्याउने भनेर भनेका थिए।
मापदण्डमा पुर्याउने,
त्यसपछि यस्ता सपनाहरू धेरैले देख्ने देखाउने गर्दै आएका छन्।
जनताको आधारभूत आवश्यकता परिपूर्ति गर्ने भन्थे होइन।
अब जनताले खोज्या त के छ भने बाटोमा सजिलोसँग हिँड्न पाइयोस्, प्रशासनमा जाँदा सजिलोसँग आफ्नो काम बनोस्, रोजगारीको वातावरण बनोस्, औद्योगिकरणको वातावरण बनोस्।
अनि सङ्घीयताको खारेजी गरेर धर्मनिरपेक्षताको खारेजी गरेर यो हुन्छ, यो हुन्छ।
खारेज गर्यो भने एउटा कुरा के हुन्छ भने तनावरहित अवस्था बन्दै जान्छ। त्यसपछि कमसेकम एकताबद्ध भएर देश बनाउने सिलसिला सुरु हुन्छ।
ए
सुशीलजी, एउटा कुरा तपाईँ के सम्झनुहोस् भने उत्तर कोरियामा पनि फराकिलो सडक छ, रेल पनि छ, पानी जहाज पनि छ, तर त्यहाँको विकासलाई विकास मानिँदैन, भोकमरी मानिन्छ।
ल हस्, छिटो आउँछु म। ल
त्यहाँको जनता अहिले पनि दुखी छन्। त्यो पाटो बेग्लै छ बहसको विषय। हामीले के छ भने हामी के मुद्दा उठाइरहेछौँ भने हाम्रो एकदम संवेदनशील राष्ट्रियता, हाम्रो राष्ट्रियताभित्र हाम्रो धर्म पर्छ, हाम्रो एकता पर्छ, सामाजिक सद्भाव पर्छ।
धर्मनिरपेक्षताको खारेजी भन्नुभएको छ, सरकारलाई लोकतान्त्रिक हुन नदिने धर्मप्रति।
एक मिनट हो, हामी भन्छौँ लोकतान्त्रिक होइन।
धर्मनिरपेक्षता भनेको सरकारले, राज्यले कुनै पनि धर्मलाई मेरो तेरो नभन्ने त हो।
तपाईँलाई पहिला एउटा कुरा, तपाईँलाई अस्ति प्रजातन्त्र हुँदा पनि हिन्दू राष्ट्र हुँदाखेरिमा हिन्दूको कुन चाहिँ सङ्घ संस्थाले कुन चाहिँ मन्त्रालयमा आएर चाहिँ हस्तक्षेप गरेको थियो? यो त युरोपमा इसाईहरूले धार्मिक प्रतिष्ठानहरूले चाहिँ राज्यमाथि हस्तक्षेप गरे भएर उनीहरूले धर्मनिरपेक्ष राज्य भने।
ए ल देवेन्द्रजी, किन किन त्यो अवस्था थिएन?
नेपालमा कहिले गरेको थियो? कुन चाहिँ संस्थाले?
तर तपाईँहरूले
पशुपतिनाथले चाहिँ प्रधानमन्त्री चलाउँथ्यो?
यो चाहिँ कस्तो भने कुनै राज्यले लोकतान्त्रिक प्रणालीका सामान्य नियम अनुरूप पनि जुनसुकै धर्म मान्ने नागरिकलाई पनि बहुमत र अल्पमतका आधारमा होइन, उसको चाहिँ धार्मिक स्वतन्त्रता आस्थाका आधारमा समान व्यवहार गर्नुपर्छ।
धर्मनिरपेक्षताको कुरो
त्यसैलाई हामीले धर्मनिरपेक्षता भन्छ।
हिजो समान व्यवहार भएको थिएन?
हिजो समान व्यवहार भएको थिएन, हिजो थिएन र आजको संविधानमा गरिएको व्यवस्थाले समान व्यवहार गरेको छ।
थिएन। ए अनि व्यवहारमा चाहिँ के छ त? ल अब व्यवहारिक कुरा सुन्नुहोस् न।
र आज
धर्मनिरपेक्षता राष्ट्रको, धर्मनिरपेक्ष राष्ट्रको राष्ट्र प्रमुख एउटा धर्ममा गएर प्रवचन सुनेर आउनुहुन्छ, एउटा धर्मको आधारमा उहाँले राज्य कोषको प्रयोग गरेर है टीका लगाउनुहुन्छ, अनि यो चाहिँ धर्मनिरपेक्षताको अभ्यास हो
सबै प्रकारका उसमा जानुपर्छ।
होइन? तपाईँहरू साइनबोर्डमा यहाँ चक्लेट पाइन्छ भनेर लेख्ने अनि बेच्न चाहिँ मुसाको बिख बेच्ने
किनभनेदेखि चाहिँ इसाई, मुस्लिम, यहाँ मलाई भन्न दिनुहोस्, त्यो चाहिँ त्यो के हो भनेदेखि म प्रश्न पार्न चाहन्छु, गौतम बुद्ध नेपालमा जन्मिनु भयो, बुद्धिस्टहरू छन्, नेपालमा मुस्लिमहरू छन्।
होइन। मैले अन्त सोधेको होइन, फेरि क्षमा गर्नु होला देवेन्द्रजी, मैले सोधेको तपाईँहरू धर्मनिरपेक्षताको लेख्ने अनि अभ्यास चाहिँ नगर्ने।
मैले भन्न चाहन्छु एकदम अभ्यास गरेका त छौँ, किन नगर्ने? संविधान व्यवस्था गरेका त अभ्यास किन गरेका छैनन्?
यसमा यस्तो सुशीलजी, पहिलो कुरा
प्रष्ट छ, धर्मनिरपेक्षता लागू भएको छ। जनताले राज्यबाट एकजना नागरिक भयो भने पनि लोकतन्त्रमा
अब
हाम्रो दर्शकलाई कसले ढाँट्या हो मलाई
धर्मबाट गरिने राज्यको
यसरी
भन्नु पर्यो,
विभेदको अन्त भएको हुनुपर्छ।
बुझौँ, यसरी बुझौँ, हामीले त भ्रम पार्नु नै छैन होइन।
हाम्रो दर्शकलाई कसले भ्रममा पार्न खोज्या भन्नुहोस्।
अब तपाईँलाई तथ्य कुरा बताउँदा संसारमा 114वटा इसाई राष्ट्र छन्, त्यसमध्ये 73वटा राष्ट्रले आफूलाई इसाई घोषणा गरेका छ। संसारमा 53वटा इस्लामिक राष्ट्र छ, 9-9वटा बुद्धिस्ट राष्ट्र छ, आफूलाई यहुदी राष्ट्र पनि छ जहाँ यहुदी बहुल छ। 60% मात्रै इस्लामहरू भएको मलेसियाले समेत आफूलाई इस्लामिक राष्ट्र भनेर घोषणा गरेका छ।
यो सङ्ख्याको आधारमा गर्ने हो, सङ्ख्याको आधारमा निर्धारण हुन्छ।
र इस्लामिक म भन्दैछु अब तपाईँलाई भन्छु म कि मुसलमानहरूको सबभन्दा पवित्र ठाउँ छ चाहिँ मक्का मदिना र इसाईहरूको सबभन्दा पवित्र ठाउँ भनेर भ्याटिकन सिटी जान्छ। संसारको 1 अर्बभन्दा बढी हिन्दूको हामीले पवित्र भूमिको रूपमा यसलाई जोगाउन सक्दा हाम्रो के जोगिन्थ्यो भन्दा हाम्रो पहिचान विश्वमा विशिष्ट पहिचान जोगिन्थ्यो, बहुसङ्ख्यक जनताको भावनाको प्रतिनिधित्व हुन्थ्यो।
अनि अरू अरू धर्मले आफ्नो अपनत्व महसुस नगर्ला नि त राज्यप्रति, त्यो हुने सम्भावना रहन्न।
के गरेका थियो त? जस्तै म आफूलाई सनातनी हिन्दू भन्छु, तर म मेरो भगवान बुद्ध पनि हो त। मेरो भगवान मैले गुरु मान्छु फाल्गुनन्दलाई पनि, किराँत धर्म पनि मेरै धर्म हो। तर यहाँ के भयो भने 1% पक्षमा काम गर्नको लागि धर्मनिरपेक्षता बनाइएको रहेछ।
यो माग गरे कि तपाईँहरूले खारेजीको, तपाईँहरू खारेज गरेर छाड्नुहुन्छ?
यो काम होइन, खारेज त जनताले गर्नै पर्छ।
कसरी गर्ने?
नगरेदेखि यो मुलुक नागाल्यान्डमा के भएको थियो त्यहाँ हामी अध्ययन गरौँ। हामीले दक्षिण अफ्रिकामा कसरी बाइबल दिएर बन्दुक हुँदै कसरी कति वर्षसम्म राज्य सत्ता कब्जा भएको थियो र यो इसाईकरणको लागि ल्याइएको धर्मनिरपेक्षता खारेज भएन भने हामी आफ्नै देशमा पराई हुन्छौँ।
ल देवेन्द्रजीको आउँछु।
कुनै पनि राष्ट्र भनेको त्यो देशको संस्कृति हो, त्यो देशको धर्म हो, परम्परा हो, सभ्यता हो।
ल
हाम्रो सभ्यता बेग्लै छ।
यो कुनै पनि त्रिपाठीजीको आफ्नो तर्क छ, उहाँको तर्कलाई होइन, यो तर्कमा चाहिँ नेपालमा अहिले नेपाली जनताले 70 वर्षसम्म आन्दोलन गरेर एकात्मक राज्य प्रणालीको अन्त र त्यसको विकल्पमा सङ्घीयता सहितको लोकतान्त्रिक प्रणाली नेपाली जनताले ल्याएका हुन्।
यो होइन होइन, यो तर्कमा बल छ, दम छ।
राज्यको एक धर्म, म पनि हिन्दू हुँ, हिन्दू संस्कार संस्कृतिबाट हुर्केको हुँ, म बिहाबारीमा जान्छु, मन्दिरलाई पनि मैले माया गर्छु, तर धर्मनिरपेक्षताले मैले सम्मान गरेको धर्मलाई संसारमा लडाने भनेर कहीँ छेक्दैन। तर म बाहेक अर्को आस्था मान्ने धर्म भएको मान्छेले पनि मलाई राज्यले विभेद गरेको छैन भनेर देशमा बस्नु पाउनु पऱ्यो नि त। हो, त्यही हो धर्मनिरपेक्षता भनेको। त्यस कारण त्यो हामीले होइन, त्यो चाहिँ हामीले आन्दोलन गरेर ल्याएको हो।
त्यो भन्दैमा विभेद नहुने भन्ने त होइन होला।
र नेपाली विशेषताको लोकतान्त्रिक प्रणाली भनेको समावेशी र समानुपातिकता, जुन कुरा अनुपातमा नभए पनि सम्बन्धित समुदायहरूको प्रतिनिधित्वको सुनिश्चितता, हामीले यी तिनवटा कुरा धर्मनिरपेक्षता, सङ्घीयता र समावेशी र समानुपातिकता, यी कुराको निम्ति नै 70 वर्ष हामीले लड्यौँ। त्यस कारणले अहिले जतिसुकै चिल्लाए पनि यो कार्यान्वयनको प्रक्रियामा गएको हुँदाखेरि जनताले यसलाई खारेज गरेर अर्को कुरालाई स्वीकार गर्दैन कहीँसम्म।
यो त जनताको कुरो हो, जनताको कुरो हो। भोलि चाहियो भने ल्याउँछन्, चाहिएन भने फाल्छन्। जनतालाई विश्वास गरौँ। यहाँ दुवैले जनताका कुरो आफै भनेर दाबी नगरौँ। ल म अब यो अलि अझै बहसको आवश्यकता रहला। हामीसँग समयको पाबन्दीको कारणले गर्दा तपाईँहरूको अर्को माग भनेको सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको सम्पत्ति छानबिन, वरिष्ठहरूको छानबिन गर्न मिल्छ यसरी?
होइन, नमिल्ने भन्ने हुँदैन। एउटा कुरा के भयो भने यहाँ चाहिँ नि भ्रष्टाचारीहरूको छानबिन गर्ने भन्ने कुरा होइन। के गरियो भने यहाँ के पनि देखियो भनेदेखि कसै कसैलाई जो चाहिँ सत्ताको आँखामा पर्छ उसलाई मात्रै विभिन्न कारणले बदला लिने उद्देश्यबाट पनि भएको देखियो।
सबैको गर्ने?
हामीले के माग गरे भने भ्रष्टाचारलाई निरुत्साहित गर्ने हो भने उच्च तहमा पुगेका सबै राजनीतिकर्मी र सबै प्रशासकहरूको सम्पत्ति छानबिन गरियो भने, निष्पक्ष ढङ्गले छानबिन गरियो भने त्यसले भ्रष्टाचारलाई पनि निरुत्साहित गर्छ। अहिलेसम्म भएका भ्रष्टाचारीहरूको खास अर्थमा पहिचान पनि हुन्छ, कारबाहीको दायरामा पनि आउँछ।
अथवा चोख्याउन पो खोज्या हो कि भने अहिले त कम्तीमा प्रश्न त गर्न पाइएछ, भोलि त चोख्याउने प्रश्न पनि गर्न नदिने होइन।
होइन, चोखा रहेछन् भने चोकिन्छ त, होइन, चोखो रहन्छ भने
देवेन्द्रजी के होला भन्नुहोस् त, तपाईँहरू
यो
चोकिन्छन्।
तयार हुनुहुन्छ?
कुरा ठिक हो। यो कुरामा मैले फेरि अहिले दुईवटा कुरामा मैले प्रतिवाद गरेँ। यो कुरा चाहिँ
अनि ठिक हो भने 2/3 भएको सरकारले किन गर्दैन त काम?
म त्यसैमा आउँदैछु। अब हिजो अधिकार प्राप्तिको निम्ति हामीले आन्दोलन गऱ्यौँ, अधिकार प्राप्तिका मुद्दाहरू संविधानमा उल्लेख गऱ्यौँ, संविधान कार्यान्वयनको प्रक्रियामा गएको छ। बच्चा जन्मिसकेपछि त्यो बच्चा भोलि रोगी हुन्छ भनेर अहिले मार्न हुँदैन, आमाले हुर्काउनुपर्छ।
होइन, मैले त भ्रष्टाचारको कुरो गरेँ। भ्रष्टाचार के अस्तिबाट सुरु भएको त होइन होला, लामो समयदेखि नेपालमा भ्रष्टाचार छ।
म त्यसै आउँदैछु। त्यस कारण अब म त्यसै आउँदैछु, त्यसैमा आउँदैछु।
यसको न्यूनीकरणको लागि सरकार के हेरेर बसिरहेछ?
अबको बाटो भनेको संविधानमा उल्लेख भएको प्रणाली लागू गर्ने हो र जनतालाई सुशासन, समृद्धि र विकास चाहिएको छ। सुशासन, समृद्धि र विकासको निम्ति मैले समर्थन गर्छु भनेको त्यो पराजीले जुन कुरा राख्नुभएको छ, पदमा गएका व्यक्तिहरू पारदर्शी हुनुपर्छ। पैसा कमाउनु पाइएला तर पारदर्शी भएर पदमा भएको बेला नकमाऊ त्यो पनि।
अब जब सत्तामा रहेकाहरूले अरूलाई, मलाई हो त्यही त सोध्न खोज्या भन्नुभयो।
त्यस कारणले यो कुराप्रति उहाँले उठाउनु भएको मैले सुरुमै भने नि, यो कुरालाई मैले समर्थन गर्छु भनेर सुशासनको निम्ति, सुशासनलाई कायम गर्नुको निम्ति हामीले नियम पनि बनाएका छौँ, पार्टीमा पनि हामीले बनाएका छौँ। सम्पत्ति खोस्ने होइन, सम्पत्ति चाहिँ राज्यले अधिग्रहण गर्ने होइन, तर त्यो सम्पत्तिको आर्जन कसरी भयो, के थियो पृष्ठभूमि, कति जम्मा भयो भन्ने कुरा छानबिन हुनुपर्छ।
त्यही त सोधे क्या। तपाईँ देवेन्द्र पौडेल भन्ने तपाईँ एउटा उच्च होइन, एउटा नेपाल कम्युनिस्ट पार्टी सत्तारूढ दलको सांसद मान्छे, जनताको प्रतिनिधि, मैले व्यक्तिगत कुरै गरेँ होइन। जब सत्ताधारीहरू काम गर्नुपर्नेहरू अर्ती उपदेश बाँड्छन् र यो गर्नुपर्छ त्यो गर्नु पर्दैन यसो हुनुपर्छ भन्न थाल्छन् नि, तब लोकतन्त्रको अन्त्यको प्रस्थान बिन्दु हुँदो रहेछ क्या। जब सत्ताधारीहरू प्रश्नलाई इन्कार र निषेध गर्छन् नि, तब लोकतन्त्रको प्रस्थान बिन्दुको अन्त्य हुँदो रहेछ। तपाईँले अघिसम्म कसलाई अर्ती बाँड्या देवेन्द्रजी यो मुलुकमा? तपाईँहरू काम गर्ने ठाउँमा डाडुरो पन्यु लिएर बस्नु भएको छ।
होइन, हामी
गर्नुहोस् भने भटाभट 2/3 छ, भटाभट निर्णय गरेर भ्रष्टाचारीहरूलाई तह लगाउनुहोस्। तपाईँकै दलले यतिखेर वाइट बडी प्रकरणमा चोख्याउने प्रपञ्च रचेको हामीलाई, हाम्रो मिडियालाई शङ्का छ, आम जनतालाई शङ्का छ। एनसेल काण्डमा तपाईँहरूले कृपया, मैले व्यक्तिगत कुरा गरेँ होइन, क्षमा पाऊँ, के गर्नु भयो? अनि तपाईँहरूले आएर चाहिँ अर्ती बाँडेर त्यो अर्ती सुनिदिनु पर्ने हामीले खोइ त भने देखाउनुहोस् न, तथ्य देखाउनुहोस् न।
गरिराखेका छ, कसैले लेखो भन्दैमा पख्नुहोस्, म आउँदैछु। व्हाइट गरेको बडीको चाहिँ किस्ता दिएको संसदीय समितिले कहाँ कहाँ बनाएको छ?
संसदीय समितिलाई पङ्गु किन बना?
संसदीय समितिमा त सरकारमा नभएको विपक्षी पार्टीको सभापति छ।
त्यो आयोग किन गठन गरेर हावामै किन फासफुस पार्दै?
कहाँ चाहिँ तपाईँ कहाँ चाहिँ नगर बनाएको छ र? उसले सबै खोज्यो, सुशीलजीमा आउँदैछु, उसले सबै खोज्यो, सबै कुन मितिमा कति रकम कति चाहिँ त्यसको विनियोजन भयो, कति निकासा भयो भन्ने कुरा पनि खोज्यो।
अनुसन्धान आयोग किन हावामै गठन गरेर हावामै फासफुस पारे?
यसो गरौँ, तपाईँहरूको बिचमा एउटा मैले बिचमा हस्तक्षेप गरौँ, सरी है, पर्टिकुलर इस्युमा जानुभन्दा समग्रमा नीतिगत कुरामा जाउँ।
होइन होइन, सुन्नुहोस् न, यो त यो पर्टिकुलर इस्युले प्रवृत्ति देखाएको छ,
वाइट बडी मात्रै होइन, तपाईँलाई सुशीलजीलाई म के भन्छु भने अब देवेन्द्रजीलाई म करिब 35-36 वर्षदेखि जान्दछु व्यक्तिगत रूपमा म जान्दछु।
व्यक्तिगत कुरा गरे होइन है मैले।
उहाँ व्यक्तिगत रूपमा भद्र हुनुहोला, स्वच्छ हुनुहोला, तर उहाँको पार्टीका कैयन नेताहरू नै अहिले सत्तामा पनि छन् र अहिले भ्रष्टाचारको छानबिन गरियो भने उहाँहरू सन्देहको घेरामा अहिले हुनुहुन्छ, भोलि पर्नुहुन्छ।
अनि अहिले मात्रै किन गर्ने, पहिलेदेखि गरौँ न।
त्यसैले पहिलेदेखि गरौँ भनेर त हामीले त्यही हो, सुरुदेखि जो जो सत्तामा रहे प्रशासक र शासक दुवै भनेका छौँ हामीले।
हो ल, अहिलेदेखि होइन, पञ्चायत कालदेखिकै गरौँ, ल गरौँ।
यस जीवित रहेका हरेकको छानबिन गरौँ भन्ने हाम्रो
ल देवेन्द्रजी सुन्नुहोस् न,
बिल्कुल छानबिन गरौँ
माग हो।
यो तपाईँहरूको प्रति पूर्वाग्रही भएर राखेको प्रश्न होइन क्या।
हामी, होइन पूर्वाग्रहीको कुरै होइन।
यो एउटा यस्तो देश हो, हेर्नुहोस् त, यति धेरै दर्दनाक अवस्था छ नि, एउटा सिटामोल खान नपाएर यो देशमा मान्छेले ज्यान गुमाउँछन् के। यो एउटा यस्तो देश हो जहाँ आफ्नो छोरीले निधारमा लगाएको चामलको टिका टिपेर खाइदिन्छ भनेर दसैँमा आमाले छोरीको हात पछाडि लगेर बाँधेको हामीले दृश्यहरू देखेका छौँ क्या। यो यस्तो मुलुकमा अनि तपाईँहरूले जुन खालको व्यवहारहरू देखाइरहनु भएको छ, एकदमै क्षमा गर्नुहोला।
अनि यो यस्तो हो, यो चाहिँ
हामी पटक पटक दोहोऱ्याएर भन्छौँ, तेर्याएर भन्छौँ, तपाईँहरूलाई अशिष्ट लागे पनि, अमर्यादित लागे पनि, हामी मन नपरे पनि दोहोऱ्याएर तेर्याएर भन्छौँ। देश दर्दनाक स्थितिमा थियो, छ र भइराखेको छ।
बिल्कुलै चाहिँ यहाँले भन्यो एकदम,
यसको परिवर्तन गर्न तपाईँहरू सकिरहनु भएको छैन किन भनेर सोधे।
अनि एकदमै चाहिँ होइन, त्यो पक्षमा एकदमै यहाँले भन्नुभएको कुरा सही हो। त्यो मैले भनेको कुरा कसैलाई उपदेश दिन होइन। हामीले नराम्रा कुराको पाउनु न, नराम्रा कुराको, नभएका कुराको हामीले आलोचना गर्नुपर्छ।
सही हो भने काम किन नगरे भने? 2/3 के को लागि त त्यसो सत्तामा लामो समय बस्नको लागि
अनि दुई तिहाई त जनताले दिएको दुई तिहाई चाहिँ काम गर्दै त छ नि।
दिएको भए काम गर्न दिएको हो नि त, खै त भने प्रस्थान बिन्दु खै?
मैले भन्दैछु नि, सुन्नु भएन है, सुन्नु भएन है मैले भनेको कुरा तथ्यसहित। सबभन्दा बढी यो वर्ष डोजर चले, विकास निर्माणका कामहरू हुँदैछन्, स्थानीय तहमा चाहिँ कति बजेटको विनियोजन हुँदैछ, रिजल्ट आउँदैछ, लोड सेडिङ अन्त हुँदैछ,
फेरि भन्नुहोस् न, फेरि भन्नुहोस् त। होइन होइन, भ्रष्टाचारमा के भइरहेछ? भ्रष्टाचारमा के भइरहेछ? यसो गरौँ देवेन्द्रजी, तपाईँ त सत्तारूढ दलको शक्तिशाली नेता, लाइन लैजानुहोस् त भोलि। यदि दलले सरकार चलायो भए यो भ्रष्टाचार छानबिन गर्ने प्रस्ताव लानुहोस् भोलि,
हामी लैजान्छौँ। तपाईँ ढुक्क हुनुहोला।
प्रतिबद्धता जनाउनुहोस् त हाम्रा दर्शकको समक्ष।
सरकारले तथ्यसहित कुनै पनि मन्त्रीको बारेमा, कुनै पनि चाहिँ पदमा भएको व्यक्तिको बारेमा पक्नु न, कहीँ न कहीँ त भन्नु भ्रष्टाचार छ भने त्यत्तिको अमूर्त कुरा गरेर भएन नि त।
फेरि मैले पर्टिकुलर कुरै गरेँ होइन भने भ्रष्टाचार त छ नि त, छानबिन गर्ने समिति बनाउन आयोग बनाऊ,
सुशीलजी, यसमा यसो गरौँ,
भ्रष्टाचार यो व्यक्तिले यो शीर्षकमा यति रकम यो चाहिँ उसमा बिल मिलाएर खायो भने तथ्यसहित आउनु पऱ्यो नि त।
को आउने? हामी आउने।
आउने आउने तथ्यसहित खोज्ने मान्छे आउनु पऱ्यो नि त।
ल, अनि अख्तियार के, अनि सम्पत्ति अनुसन्धान विभाग के हो?
आइरहेको छ अख्तियार पनि आइरहेको छ, सम्पत्ति अनुसार छानबिन गरेको छ, गल्ती गरेका मान्छेहरू फसिरहेका छन्।
तपाईँ यसरी हेर्नुहोस् न यसलाई। तपाईँको 2062 सालमा 12 बुँदे सम्झौता भएदेखि यता द्विपक्षीय र बहुपक्षीय गरेर अनेकौँ चरणका सम्झौता हुँदा 800 भन्दा बढी बुँदाको सम्झौतामा भ्रष्टाचार नियन्त्रण गर्नको लागि राजनीतिक दलहरूबीच कुनै प्रकारको सहमति बनेको छैन। उहाँहरूको लागि यो समस्या नै होइन। उहाँहरूले जनताको कुनै पनि समस्या, देशको वास्तविक समस्यामा सम्झौता गरेका छैन, केवल परस्पर हितमा लेनदेनमा गरिराखेका छ। भने जुन राजनीतिक दलहरूले भ्रष्टाचारको विषयलाई समस्या ठानिराखेका छैन, केवल एकले अर्कालाई गाली गर्ने, आलोचना गर्ने विषय मात्रै बनाइराखेका छ,
अब एउटा तितो कुरा भन्नु पर्यो होइन, तर भ्रष्टाचार त केवल आर्थिक कुरा मात्रै होइन। हामी जुन खालको नैतिक व्यवहार देखाइराखेका छौँ,
होइन, अन्य कुराहरू पनि हो। डेफिनेटली
मैले एउटा साँचो कुरा सुशीलजी, देवप्रकाशजीले राख्नुभएको कुरालाई मैले काटेर भने होइन, भए पनि नभए पनि विरोधका बावजुद पनि टिकेर बसेर यी सबै उठेका कुराको फेस चाहिँ राजनीतिक पार्टीले नै गरे।
खै गरे
अरूले सेन्टिमेन्टल कुरा उठाउँछन्, कहिले देश छोड्छन्, कहिले आउँछन्, कहिले प्रचारबाजी गर्छन्, तर भए पनि नभए पनि लोकतन्त्रको निम्ति पनि तिनै लडे र आज चाहिँ सुशासन र समृद्धिको निम्ति पनि हामी जाने भनेर निरन्तर जनताको बिचमा उभिएका छन्।
यसको ब्याज तिरिरहँ त्यसो भए नेपाली जनताले।
ब्याज तिर्ने होइन त्यो त। अब नेपालमा लोकतान्त्रिक प्रणाली अनि उसलाई छोडिदिने, कसले चलाउँछ त नि देश?
अनि तपाईँहरूले त ठुलो काम गरिदिनु भएछ होइन, त्यसो भए राजनीति किन गरे भने? तपाईँहरूले राजनीति सुन्नुहोस् न, राजनीति गरे होइन, मैले भन्न खोजेको एकैछिन, राजनीति भनेको जनता र राष्ट्रको लागि गर्ने हो, व्यक्तिको लागि गर्ने होइन।
मलाई सुशीलले मलाई भन्न दिनुहोस् त, देश चलाउने को?
राजनीति भनेको तपाईँहरूले यतिखेर के आफ्नो व्यक्तिगत फाइदाको लागि अनि आफ्नो गुटको फाइदाको लागि, आफ्नो परिवार र नातागोताको फाइदाको लागि धेरै गरिराखेका देखा भएर यो तितो प्रश्न मनबाट उब्जेको हो नि त।
देश चलाउने को? एकदम ठिक हो, यहाँले भनेको कुरालाई मैले सम्मान गर्छु, तर जतिसुकै विरोध गरे पनि देश चलाउने राजनीतिक पार्टीहरूले नै हो।
सम्मान नगर्नुहोस्, विरोध गर्नुहोस्, तर काम चाहिँ गरेर देखाउनुहोस्।
कसले गर्छ भन्नु त छोडिदिएर हिँड्ने राजनीतिक पार्टीहरू।
किन नगरे भने 2/3 आएको कति भयो, किन नगरे, प्रस्थान बिन्दु खोइ
कोही चाहिँ बहादुर जन्म्यो भने अहिलेका पार्टीहरूले गर्न सकेनन् भने अर्को चाहिँ अभियान जस्तो उहाँले सुरुवात गर्नुभएको छ, अभियान सुरुवात गरेर जनतालाई प्रभाव पारेर जितेर प्रधानमन्त्री भएर आम परिवर्तन गरेर आयो हुन्छ नि त।
होइन। यो मैले सोध्या के हो भने तपाईँहरूको 2/3 5 वर्ष कुर्सीमा बस्नको लागि मात्रै होइन के, काम गर्नको लागि।
कसले छेकिदिएछ र हात?
काम किन नगरे भनेर सोध्या।
काम चाहिँ हुँदैछ, नभएका कामको चाहिँ आलोचना गर्नु न्यायसङ्गत छ, तर चाहिँ राजनीतिक पार्टीले केही पनि गर्दैनन्, केही पनि होइनन्, यिनको केही भूमिकै छैनन् भन्ने कुराले अब अलिकति चाहिँ कसले गर्छ त भन्ने कुरा मैले उठाउनु पर्यो।
कहाँ त्यसो भनेको छ र? फेरि कस्तो उल्टो बुझ्ने चलन आयो यो। किन नगरे भन्यो भने केही पनि गर्दैनन् बुझ्ने।
होइन, हामीले पनि यो मुद्दा, यो विषयमा हामीले उठाएको कुरै के हो भने र देशको पक्षमा दलहरूलाई उभ्याउने, दबाब दिने भनेका छौँ हामीले।
ल अन्त्यतिर जाउँ कार्यक्रमको। होइन भन्नुभएको छ
देशको पक्षमा उभिनु भनेको भ्रष्टाचारको विरुद्ध उभ्याउनु पनि हो, धर्मको पक्षमा उभ्याउनु, राष्ट्रको पक्षमा उभ्याउनु हो हामीले।
मलाई कार्यक्रमको अन्त्यतिर तपाईँहरू चाहिँ कोबाट परिचालित हुनुभएको हो यो?
को चाहिँ
तपाईँहरू यो अभियान कोबाट परिचालित छ?
नेपाली जनताबाट उत्प्रेरित। म पनि एउटा नेपाली जनता मध्येको एउटा चेतनशील नागरिक हुँ। हामीले के महसुस गरेका छौँ जनता मध्येका मानिसले भन्ने कुराको अभिव्यक्ति हो। यहाँ कसैको चाहिँ यो परिचालन भएर परिचालन हुने हो परिँदैन।
तपाईँले कुरा स्पष्ट हुनु होला सुशीलजी, डेफिनेटली।
ए ल, अन्त्यमा नेपाली जनताबाट उत्प्रेरित अभियान रहेछ, ल तपाईँहरूले समर्थन गर्ने हो त?
एकदमै ठिक। उहाँले उठाएको दुईटा कुरामा मेरो समर्थन छैन। सङ्घीयता र धर्मनिरपेक्ष चाहिँदैन जो भन्नुभएको छ त्यसमा मेरो समर्थन बिल्कुल छैन। भ्रष्टाचार विरोधी अभियानको कुरा जो उहाँले गर्नुभएको छ, म हात मिलाएर उहाँलाई, त्रिपाठीजी तपाईँको यो अभियान चाहिँ सफल होस्।
अब बाँकी दुईटामा पनि अभ्यासपछि आउनुहुन्छ।
त्यो दुईटा चाहिँ मेरो समर्थन रहँदैन अहिले।
यस्ता हात नेताहरूले धेरैचोटि मिलाएका छन् सार्वजनिक रूपमा, मिलाउनुहोस् हात होइन, हाम्रो पनि साधुवाद छ, धन्यवाद छ, तर काम गर्न तपाईँहरूलाई ऐतिहासिक रूपमा ठुलो अवसर छ देवेन्द्रजी। गर्नु भएन भने नेपाली जनताप्रति तपाईँहरूले अपराध गरेको इतिहासले सिद्ध गर्छ।
ठिक हो, एकदम ठिक हो। यहाँले भन्नुभयो आम जनताले, म हिजो बेलुकी मात्रै म आफू जनताले विश्वास गरेको ठाउँमा पुगेर आएर यहाँले जस्तै खबरदारी तपाईँहरूले चाहिँ जनताको पक्षमा काम गर्नुहोस् है भनेर हामीलाई दिएको प्रेसरलाई गम्भीरतापूर्वक ग्रहण गरेका छौँ। त्यो आलोचना, त्यो विरोध, त्यो विमतिलाई सम्मान गर्दै यो सरकारले केही गरेर देखाउने जुन बाचा गरेको छ, केही समय धैर्यता लिनु।
हुन्छ, हस्, मेरा प्रश्नहरू सुनिदिनु भयो, शैलीलाई स्वीकार दिनुभयो, कम्तीमा उठेर गइदिनु भएन। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद सुशीलजी, उठ्नुपर्ने कारण अवस्था केही पनि थिएन।
धन्यवाद छ। हामी पुराना दुईटा साथीहरूलाई यहाँ एकै ठाउँ बोलाएर भेट गराउनु भएकोमा हार्दिक आभार पनि प्रकट गर्न चाहन्छु।
दर्शकवृन्द, प्रत्येक राजनीतिक दल हुन् या अभियन्ताहरू हुन् जसले नेपाली राष्ट्र र जनतालाई दीर्घकालीन असर पर्ने, प्रभाव पर्ने काम गर्छन्, त्यो नेपाली जनताप्रति जवाफदेही हुनुपर्छ, उत्तरदायी हुनुपर्छ। हाम्रा प्रश्नहरूप्रति उहाँहरूले जवाफदेहिता दिनुपर्छ। त्यही एउटा प्रयास हामीले गऱ्यौँ। एउटा अभियानको जुन खालका मुद्दाहरू आइरहेका छन् ती मुद्दाहरू ठिक छन्, बेठिक छन्, जनताले बुझ्ने कुरा हो र समर्थन र विरोध गर्ने कुरा हो। आज हामीले यसै सम्बन्धमा देवप्रकाश त्रिपाठी र देवेन्द्र पौडेलसँग छलफल गऱ्यौँ। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेलाई बिदा दिनुहोस्। यहाँहरूलाई भने धेरै धेरै धन्यवाद। नमस्कार।